हुनुहुन्छ। यो निर्माण कार्य भइन्जेलसम्म कुनै पनि अशुभ नहोस्, काम सम्पन्न सहज तरिकाले होस् भन्ने उद्देश्यका साथ चाहिँ शिलान्यास गर्दै हुनुहुन्छ र मेयर हर्क साम्पाङले सबै 4 चौतर्फी चारतिर यहाँ
हो त, एक रुपियाँ नलिई हिँडिन्छ त।
अनि क्युआर गरिदिन्छु है गुरु है।
ल मैले खाएँ है प्रसाद। ल
यहाँ राखिदिएँ मैले।
त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ? गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है, सबैजना
हुनुहुन्छ। यो निर्माण कार्य भइन्जेलसम्म कुनै पनि अशुभ नहोस्, काम सम्पन्न सहज तरिकाले होस् भन्ने उद्देश्यका साथ चाहिँ शिलान्यास गर्दै हुनुहुन्छ र मेयर हर्क साम्पाङले सबै 4 चौतर्फी चारतिर यहाँ पूजा भएको छ।
अब यो ढुङ्गामा ओम आनो यहाँ ढुङ्गा पूजा गरिदिन्छ।
नो भद्राक्रतभो जन्तु विश्वतो दब्धासो अपरितासोद्भिदः देवानो जदा तदनुकृते असन्न प्रायो रक्षितारो दिवे दिवे देवानां भद्रा मदिरेजो यतां देवानागुग्रातिरभिनो निवर्ततां मा देवानागुं सुजीवसेतां पूर्वयानि विदाहुमये वयं भगं मित्रमदितिं दक्षमश्रितां माज्यमणं वरुणगुं सोमवसिना सरस्वती नः सुभगामयस्वरस्त तन्नो वातो
आनो अपरितासोद्भिदः प्रसन्न प्रायो रक्षितारो दिवे दिवे भद्राशो निवर्ततां आयुः प्रतिरन्तु जीवसेतान् पूर्वयानि मामा आउनु न। चुर्दै सबैतिर राख्दै आउनु
ए सबैतिर।
मयो भुवतु वेगजं तन्माता पृथिवी तद्विदारोः अगाणः सोमसुतो मयो भुवस्तदस्मया शृणुतं दक्षिणायुवं मातमीशानं जगतसुपतिं धियं जिन्वमवसे वयं मा पूखानो यथा वेदसामसुदृते रक्षिता वायुरदतः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो नरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः ज्यावानो विदधे भूजग्मयः अग्निर्जिह्वां मानवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः श्रीरङ्गैषुवागुंसस्तनुर्बिभ्यसे मयि देवहितं जदायुः शतमिन्न शरदो अन्ति देवा तत्र न सग्रादरसन्तनूनां मा पुत्रासो तत्र पितरो भवन्ति मानो मध्यारीरिकतायुगन्तोः अतिथिर्द्यौरतिथिरन्तरिक्षमतिथिर्माता स पिता स पुत्रः विषे देवा अतिथिः पञ्चजनामतिथिर्जातमतिथिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगं भवामहे प्रियाणां त्वा प्रियपतिगं भवामहे निधीनां त्वा निधिपतिगं भवामहे मम हवसानि गर्भधमा तमदासि गर्भधं मा अम्बे अम्बिकं बालिके न मानयति कसनः ससत्यस्वकः सुपत्रिकां काम्पीलवासिनीं मा।
भूमये वयं मा गर्दाखेरि गर्दा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे भूजमयः युवामनवः सूरचक्षसो विश्वेनो देवासागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा पितरो अतिथिर्द्यौरतिथिरन्तरिक्षमतिथिर्माता अतिथिः पञ्चजनामतिथिर्जातमतिथिर्जनितं शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयं त्वा गणपतिं भवामहे प्रियाणां त्वा प्रियपतिं भवामहे निधीनां त्वा निधिपतिं भवामहे वसो मम आहवसानि गर्भतमा तमदासि गर्भतम् अम्बे अम्बिकं बालिके सुपत्रिकां ल यो धुप यो लड्डु लगेर गणेशजीलाई चढाइदिनु त्यहाँनिर।
ए ल यहाँ होइन,
हजुर
ल
यो धुप पनि त्यहीँ हालिदिनु, फुल पनि त्यहाँ चढाइदिनु, अलिकति चढाइदिनु। सबै ढुङ्गामा पनि तपाईँले फुल चढाइदिनु।
ल ढुङ्गामा
यो ढुङ्गाहरूमा सबै ढुङ्गा यहाँदेखि सुरु गर्ने
ए यहाँ
हजुर।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्बिभ्यसे मयि देवहितं जदायुः।
मही देव इदं जदायु। यो प्रसादी पनि चढाइदिनु, सबैतिर चढाइदिनु प्रसादी। अगरबत्तीहरू बालिदिनु, धेरै अगरबत्तीहरू।
मामाहरू आउनु न, आउनु न, आउनु न, अलिक
यसो यो प्रसादी पनि यसो
गुरुले
हजुर यसो चढाइदिनु न।
ए फेरि छुवाइदिने यसो गर्दै ल
आउनु न, यसो धुपहरू अलिक। गुरु खै लाइटरहरू।
ल अब प्रसादी बाँड्दा हुन्छ।
ए ल ल, यो बाँड्ने काम चाहिँ अरूले गरौँ, तपाईँले बाँड्नुहोस् न। कोही छोरी चेलीले दिँदैन।
मेयर साहबलाई खाँदैन अध्यक्ष।
वन्दना आउनु।
अध्यक्ष मेयर साहबलाई खाँदैन।
हजुर,
टिका लगाएपछि दक्षिणा दिनु बोक्नु भएको छ कि छैन?
क्युआर पनि हुन्छ है, क्युआर।
पैसा चाहिँ ल्याउनु नि। ए मणिजी कता हो?
क्युआर नेट बिना हुँदैन हौ।
कविजी
क्युआर गर्दैन अरे, पैसा चाहिँ दक्षिणा चाहिँ।
नचिनेको मान्छेबाट लिँदिनँ,
चिनेको
मैले भरे उ गर्नु खै यता ल्याउनु।
तिर्नु पर्छ।
ए हो, उसले ल ल ल
भयो भयो।
ल हो त, एक रुपियाँ नलिई हिँडिन्छ त।
भरे क्युआर गरिदिन्छु है गुरु है।
ल मैले खाएँ है प्रसाद। ल
ल यहाँ राखिदिएँ है मैले फेरि।
क्युआर परेन,
क्युआर परेन रहेछ।
ल खुसी लाग्यो।
अरू समाजसेवी हुनुहुन्छ, स्वयंसेविका हुनुहुन्छ सुनिला राई, उहाँले लड्डु वितरण गर्दै हुनुहुन्छ।
प्रसाद सबैले मिलाएर खाउँ है फेरि।
दिदीहरूले
अब यो
फुटाएरै गर्नु।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् नारायण समर्पयेत।
ए ल प्रसाद खाउँ है सबैले बाँडेर। अब यहाँ आज हामीले यहाँ धरान 5मा यो बहुजातीय खेल मैदान भनेर चाहिँ यसलाई नामाकरण गरिएको छ र यो नामाकरण गरिएको चाहिँ नि अनुसार नै यो चाहिँ नि बनोस् होइन। सबैजना अब यो बहुजातीय किन भन्नु परेको जस्तो मलाई चाहिँ लाग्छ भने, हुन त मैले नामाकरण त गरेको होइन, यो पहिल्यै नामाकरण भएको थियो। भन्दाखेरि हामी यहाँ देशमा धेरै जात जातिको हाम्रो चाहिँ बसोबास छ, हामी सबै मिलेर बसेका छौँ। यो नेपाल भन्ने बित्तिकै धेरैवटा जात जाति, धेरैवटा संस्कृति है को चाहिँ एउटा वासस्थान हो, हामी मिलेर बसेका छौँ भन्ने कुराको चाहिँ सन्देश सबैभन्दा पहिला चाहिँ यो मैदानले दिएको छ। र यसमा चाहिँ खेल मैदान बनाउने भनेर धेरै पहिलादेखि हाम्रो कुरा चाहिँ चलिराखेको छ। अब केही कामहरू पनि यहाँ सुरु गरौँ भनेर चाहिँ नि विशेष गरी हाम्रो वडाबाट होइन, हाम्रा चाहिँ नि वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, साथै चाहिँ यहाँ हाम्रा टिएलओका होइन विभिन्न टिएलओ यहाँ हुनुहुन्छ, टिएलओका अगुवाज्यूहरू, हाम्रो कवि सर लगायतका चाहिँ नि सबैजनाले चाहिँ जुन इनिसिएसन तपाईँहरूले लिनुभएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो यसलाई के के बनाउनु पर्ने हो भन्ने चाहिँ अब इन्जिनियरिङको सल्लाह पनि लिनुपर्छ हामीले। र पहिला चाहिँ अब यसलाई यो मैदानभन्दा त्यो खोला चाहिँ अलिक अल्गो जस्तो देखेँ मैले, के भएर हो नि
त्यसलाई यही ग्राउन्डमा लाएर होचो बनाउनु पर्छ।
त्यो त्यहाँबाट चाहिँ केही होइन त्यो यता त्यता नहोस् भनेर, तर त्यसलाई नबिग्रिने गरी बिचमा होइन कटिङ गरेर केही कुराहरू यहाँ फिल गरेर चाहिँ नि सम्याउने भन्ने पहिलो काम चाहिँ हुन्छ भन्ने मैले चाहिँ बुझेको छु।
त्यही हो।
र त्यस पछाडि अरू पनि कुराहरू गरेर पछि चाहिँ झार रोपेर है चाहिँ नि यहाँनिर पोलहरू गाडेर चाहिँ यहाँ फुटबल ग्राउन्ड हुन्छ होला मेनली होइन। त्यस पछाडि अरू अरू पनि चाहिँ नि खेल मैदान होइन, अरू अरू विधाका खेलकुदहरू पनि यहाँनिर चाहिँ खेल्न सकिने सम्भावना छ। र यो अत्यन्तै ठुलो यो सबैको साझा सार्वजनिक सम्पत्ति संरक्षणमा पनि यहाँहरू सबैजनाले पुर्याउनु भएको सहयोगप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। र पछि गएर चाहिँ नि यहाँनिर होइन अब झारसार रोप्ने पनि गर्नुपर्छ। हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि अस्पताल खोल्नुभन्दा होइन, फार्मेसी खोल्नुभन्दा खेल मैदान खोल्नुपर्छ, किनभने prevention is better than cure एक्सर्साइज गरिसकेपछि मान्छे निरोगी हुन्छ भन्ने हाम्रो बुझाइ छ र त्यो साँचो बुझाइ पनि विज्ञानले प्रमाणित गरेको बुझाइ हो। त्यसले गर्दाखेरि खेल मैदानहरू हुनुपर्छ भन्ने मान्यता हामीले राख्छौँ र खेल मैदानहरू बनाउँदै जाउँ। 5 नम्बर वडा मलाई अत्यन्तै मनपर्ने वडा पनि हो। त्यसो भन्दा अरू चाहिँ मन पर्दैन भन्ने होइन, अरू पनि मनपर्छ, सबै मनपर्छ। र त्यसमध्ये पनि 5 नम्बर चाहिँ कुन अर्थमा चाहिँ नि यो के अरे एउटा विशेष खालको वडा हो भन्दाखेरि चाहिँ यहाँनिर रस्सी तान गऱ्यो यतै ल्याउँछ, खेलो हान्यो यतै ल्याउँछ, फुटबलमा पनि भयो होइन, धेरै राम्रो गरिराखेको छ। तर भन्नुको मतलब खेलाडीहरूको एउटा वडा हो क्या यो, होइन?
पोहोर चाहिँ ल्याएको, यसपालि चाहिँ लानु सकेन।
त्यो अर्थमा पनि बलिया बलिया चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू यहाँ बस्नुहुन्छ, त्यो अर्थमा पनि यो चाहिँ नि खेल मैदान यहाँ बनाइयो भने अझै धेरै तपाईँको चाहिँ नि राष्ट्रिय खेलाडीहरू पनि होइन यो वडाबाट साथै धरान उपमहानगरपालिकाबाट चाहिँ उत्पादनहरू हामीले गर्न सक्छौँ भन्ने पनि बुझाइ छ। र ती कुराहरू समग्रमा भन्दाखेरि अब यसलाई चाहिँ हामीले निर्माण गर्दै जाउँ। विकास भन्ने कुरा एकदम ढिलो हुँदो रहेछ। किन भन्दाखेरि अब यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्न चाहेँ भने किन रहेछ भन्दाखेरि चाहिँ हामीसँग बजेट पर्याप्त नभएर, बजेट पर्याप्त किन रहेनछ भन्दाखेरि हाम्रो उत्पादन नभएर होइन, उत्पादन नभएको कारणले विदेश पनि जानुपर्ने भएको छ। त्यसले गर्दाखेरि उत्पादनमा जोड दिउँ होइन, थोरैमा पनि एक बोट खोर्सानी चाहिँ यो वडाको प्रत्येक घरमा होइन यसो करेखा बारीमा हेर्नु पाइयो भने त्यो खोर्सानी किन्न जानु पर्दैन। सानो उदाहरण दिएको मैले, सानो होइन, सियोको तपाईँको टुप्पो जत्रो उदाहरण है, उत्पादनमा लाग्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अब धरानमा सबैतिर नै प्रायः चाहिँ नै अब घरहरू छन् होइन, कोहीको सानो छ कोहीको ठुलो छ। ठुलो घर हुनेहरूले चाहिँ भाडामा पनि राखेको छ मान्छे। कोहीले अब बजार एरियामा त सटरवाला दोकानको त्यो भाडा चाहिँ के अरे भाडामा बस्नेले कति तिरेको हो त्यो पनि छली नगरिकन नढाँटिकन, जस्तै 5000 तिर्छ भने 5000 भन्नु, त्यसको 10% चाहिँ भाडाको त्यो तपाईँको चाहिँ बहाल कर भन्छ, त्यो चाहिँ घरवालाले बुझाउने हो है। मैले अलिकति यो प्रसङ्ग जोडेँ है यहाँ, घरवालाले बुझाउने हो। तर यहाँ चाहिँ के भन्छ दोकान थाप्नेलाई तिराउँदो रहेछ। त्यसले गर्दाखेरि थोरै मात्रै देखाएर हाम्रो चाहिँ त्यो राजस्वमा बढोत्तरी भएको छैन होइन। 5000 तिर्नुपर्नेमा अब होइन 500 रुपियाँ, 500 तिर्नुपर्नेमा 50 रुपियाँ मात्रै सङ्कलन भइराखेको कारणले गर्दा राजस्व सङ्कलनमा समस्या भएको कारणले सम्पूर्ण नगरवासीलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूको घरमा यदि भाडामा कोही बस्छन् भने तपाईँले स्वघोषणा गरेर आउनुहोस्, मेरोमा यो मान्छे यस्तो यसरी बस्छ भनेर वडालाई भन्नुहोस्। अनि उसले कति तपाईँलाई भाडा दिन्छ नलुकाइकन नढाँटिकन नघटाइकन यति दिन्छ भनेर भन्नुहोस् र त्यसको 10% तपाईँले वार्षिक होइन नगरपालिका अथवा वडालाई बुझाउनु भयो भने यस्ता खेल मैदानहरू हामी छिटो बनाउन सक्छौँ होइन। होइन भने कचल्टिराख्छ क्या। अब राजस्व सङ्कलन नहुनु भनेको बजेट राम्रो नबन्नु, बजेट राम्रो नबन्नु भनेको विकास थोरै हुनु। त्यसले गर्दाखेरि त्यो पनि कुरा छ। र सम्पूर्ण नगरवासी विशेष गरी बजार साइडका भानुचोकदेखि छाताचोकदेखि पुतली लाइन लगायतका है ठाउँहरूको चाहिँ घर धनीहरूलाई मेरो अनुरोध छ यही सन्दर्भमा थुप्रो विकास गर्ने चाहना छ हाम्रो, तर पैसा थोरै भएको कारणले गर्दाखेरि होइन हामीले धेरै गर्न सकेको छैन। सेवा सुविधा थुप्रो दिने मन छ, यता बाटो पुरा बनाएर म त टाइल बनाएर फुलै फुल है टेरी बनाऊ भने होइन, तर पैसा नभएपछि हुन्छ त हुँदैन होइन। कर्मचारी नराखी हुँदैन, कर्मचारीलाई खुवाउने तलबै नभएर चाहिँ विदेशबाट ऋण भत्काउनु पर्ने स्थिति नेपाल सरकारको छ होइन र, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो पनि हामी सबैले बुझौँ। पब्लिकले तिरेको राजस्व भ्रष्टाचार गर्नु हुँदैन। म गर्दिनँ, तपाईँ गर्नुहुन्छ?
गर्नु हुँदैन,
गर्नु हुँदैन होइन, हामी गर्दैनौँ, कर्मचारीले पनि गर्नु हुँदैन है। सबैजना इमान्दार बन्नुपर्छ देशमा। अब पब्लिकले ट्याक्स किन नतिरेको भन्दा ए भ्रष्टाचार गरिहाल्छ भनेर पनि नतिरेको रहेछ क्या होइन। अब हामी एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ, तपाईँ गर्नुहुन्छ?
कहाँ गर्नलाई
नगर्ने। एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ। तपाईँहरूले तिर्नुभएको ट्याक्सले होइन, 5 नम्बर वडावासीले तिरेको ट्याक्सले वडा मार्फत नगर हुँदै के अरे सङ्कलन हुन्छ, तलमाथि एक रुपियाँ गर्नु पाप लाग्छ होइन, देशको पाप लाग्छ। र पब्लिकले पनि होइन, अघि मैले भने जस्तो 30,000 भाडा लागेको छ दोकानको बजारको सटरको, 3,000 मात्रै लागेको छ भनेर नभनिदिनु न प्लिज, होइन? यो चाहिँ दोहोरो छ क्या। त्यसो गरौँ भन्न चाहन्छु र सबैजनालाई यो अत्यन्तै राम्रो शुभ कार्यमा निम्तो गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद छ र सबै मिलेर यसलाई सम्पन्न गरौँ र छिट्टै नै यहाँनिर चाहिँ नै होइन फुटबल खेलिराखेको, विभिन्न भलिबलहरू खेलिराखेको देख्न पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। नमस्कार छ, शुभ दिन। त्यति होइन त, फोटो खिच्छौँ हामी जस्तो लाग्छ कि यो सबै मलाई थाहा भइसक्यो। लास्टमा ल आउनु सबैजना आउनुहोस्, दिदीबहिनीहरू पनि आउनु न।
दर्शकवृन्द, अहिले धरान 5 को यस ठाउँमा शिलान्यास भइसकेको छ र बहुजातीय खेल मैदान चाहिँ अब तुरन्त बनाउनलाई शिलान्यास भइसकेको छ र यो
ल यहाँबाट एकजनाले यहाँबाट
पक्कै पनि छिटो सक्ने चाहिँ सोच योजना रहेको छ।
आउनु, दिदीबहिनी पनि आउनु, प्रहरी साथीहरू पनि आउनु नि। ए
यो चाहिँ धरान 5 देउराली रहेको छ। धरान 5 देउरालीमा चाहिँ बहुजातीय खेल मैदान को चाहिँ यहाँ शिलान्यास भएको छ र मेयर हर्क साम्पाङले यसलाई छिटो सक्नुपर्छ भनेर चाहिँ उहाँले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। र उहाँले एउटा महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने बजारमा हुने जुन सटरहरू भाडामा लाग्छ र त्यो भाडा चाहिँ पक्कै पनि उहाँहरूले नछलिकन नढाँटिकन ट्याक्स तिरेमा त्यो ट्याक्सबाट यस्ता विकास निर्माणको कार्यहरू गर्नका लागि एकदम सहज हुने थियो भनेर फेरि पनि उहाँले ट्याक्स चाहिँ एकदमै सहज तरिकाले तिर्दिन हुनका लागि पनि अनुरोध गर्नुभएको छ।
यता हेरिदिनुहोस् न सबैजनाले।